पहिले बाहिर निकालेपछि त हामी चाहिँ के चाहिँ गर्ने भन्नु त?
कि अलिकति केही टाइम दिएर बरु लङ टाइम दिएर होइन, अब सबै कुरा व्यवस्थापनको ठाउँ बनाइदिएर बरु सारेको भए चाहिँ राम्रो हुन्थ्यो कि बेटर।
त्यही त हो त।
पनि गर्ला, अब रोएर समाधान हुँदैन।
समाधान बाबु पछिको कुरा हो क्या। क्युआर किपार चाहिँ हुन्छ नै यो कुरा होइन, यो दुइटामा एउटा हुनैपर्छ। अब
तपाईँहरूलाई चाहिँ भोटको लागि मात्रै प्रयोग गरेको
त्यही हो मैले भने त। अब यहाँ भोट पाउने जतिले हामीलाई मागी खाने भाँडो बनाउँछन् होइन, अब ठुलो ठाउँमा पुग्नेले हामीलाई घाँडो मान्छन् होइन त, त्यही हो, हो नै त्यही।
हामी नबोक्नु, म लिएर आउँछु, तपाईँ नबोक्नु है।
अनि भोट चाहियो भने चिप्ला कुरा गर्छन्, घाँस बाँस कपास अनि शिक्षा होइन त, स्वास्थ्य र शिक्षा पनि जोड्छ। अनि त्यो चाहिँ कहाँ छ त? अब यो बाहिर बसेको बासबाट बाहिर निकालिदिएपछि सबै कुरो त्यहाँ आउँछ त, त्यो पनि त विचार गर्नु पर्यो नि त।
अब पार्टीको आफ्नो धारणा चाहिँ सुकुम्बासी र गरिब निमुखाको निम्ति हामी सधैँ बोल्छौँ भनेर छँदै नै छ। तर मैले के भन्दैछु भने श्रम संस्कृति पार्टी निर्माण हुनुभन्दा पहिलादेखि सुकुम्बासीको विषयमा सोसल मिडियामा यहाँले हेर्दा हुन्छ, मैले अनेकिन्ती बोलेको छु।
त्यसो भए डोजर चल्दै गर्दा श्रम संस्कृति पार्टी सुकुम्बासीको पक्षमा सडकमा उत्रिन्छ।
त्यसै कारणले गर्दा सधैँभरि
भोलि यहाँ डोजर चल्छ कि चल्दैन?
भोलि डोजर आउँछ कि आउँदैन ठ्याक्कै भन्नुहोस्।
अब त्यसमा चाहिँ सरकारमा भर पर्ने कुरा, हामीले खबरदारी गर्ने कुरा छँदैछ।
एउटा कुरा डोजर चल्नै हुँदैन भन्ने हो कि व्यवस्थापन पछि चले
प्रतिपक्षको सुन्नु न, व्यवस्थापन गरौँ। अघि नै मैले भनेर यहाँले कति बुझ्नुभयो, यो ठुलो निम्ति उपस्थित भइन्छ। हस्, धन्यवाद।
सरकारलाई के भन्नुहुन्छ तपाईँहरू?
सरकारले मैले भनिसकेँ होइन। हजुर नमस्कार। हजुर हजुर, हेलो हेलो, भयो। अब
मान्यज्यू सुकुम्बासी बस्तीतिर
म बोल्न सक्छु।
माननीयज्यू।
तपाईँहरू क्यामेरामा अप्ठ्यारो आउने भयो।
ल आरएम सर, अब माननीयज्यू तपाईँ चाहिँ सुकुम्बासी बस्तीमै आउनु भएको छ होइन, के छ सुकुम्बासी बस्ती खाली गर्ने बालेन शाहको निर्णयप्रति, बालेन सरकारको निर्णयप्रति के छ तपाईँको भनाइ बताइदिनुहोस्।
गरिबाको निम्ति बोलिदिने कोही छैन भन्ने, होइन
गरिबको चमेली
बोलिदिने कोही छैन
भनेर चाहिँ उहाँले हिजो मलाई लाग्छ भोट त्यसरी माग्नु भएको थियो।
हजुर,
आम जनताले त्यसरी भोट दिएको भन्ने लाग्छ हामीलाई। र यो देशमा सबै नागरिकको चाहिँ बाँच्नु पाउने अधिकार, बास अथवा चाहिँ हाम्रो आधारभूत आवश्यकता बाँस, घाँस, कपास जति पनि छ नि, र शिक्षा, स्वास्थ्य, रोजगारको कुराहरू, यो आधारभूत आवश्यकता कुराहरू यसमा राज्यले तपाईँको जिम्मेवारी भएर काम गर्नुपर्छ। अब भोलि गएर हामी पनि त्यो ठाउँमा गएको खण्डमा तपाईँ त्यही गर्ने हो, सबैले तपाईँको चाहिँ जिम्मेवारी ढङ्गले काम गर्नुपर्छ। र अहिले जुन सरकारले गरेको काम चाहिँ कस्तो हो भन्दाखेरि हो, सुकुम्बासी म आजभन्दा चाहिँ मलाई लाग्छ 5-7 वर्ष यो ठाउँमा आएर बोलेको थिएँ, आज फेरि यहाँ चाहिँ आएर बोल्ने मौका पाएको छु। र यहाँ आउँदै गर्दाखेरि यो सुखको कुरामा आउनु पायो भने त दुःखको कुरामा आउनु जहिले पनि, अब यो दुःख लाग्दो कुरा छ। त्यो कारणले गर्दाखेरि सुकुम्बासी समस्या देशैभरि छ।
र संविधानमै पनि तपाईँको चाहिँ केही कुराहरू चाहिँ इङ्कित गरेर दलितको समुदायमा झन् त्यहाँ प्रष्ट लेखेको छ। र सुकुम्बासीहरू तपाईँको चाहिँ वास्तवमा कुनै जाति विशेष भन्दा पनि पछिल्लो समय हाम्रो एनालाइसिस र डेटा के भेटेको छ भने हामीले सुकुम्बासीहरू जात विशेष नभएर विशेष गरी तपाईँको चाहिँ समग्र नेपालमा थुप्रै सुकुम्बासी समस्या छन् र सबै जाति वर्गका मान्छेहरू सुकुम्बासी छन्। र सुकुम्बासी यदि समस्या साँच्चै नै समाधान गर्ने हो भने यो सुकुम्बासी कसरी चाहिँ तपाईँको चाहिँ निर्माण भयो अथवा सुकुम्बासी कसरी चाहिँ सुकुम्बासी समस्या चाहिँ तपाईँको चाहिँ आयो भन्ने त्यो जडसम्म पुग्न जरुरी छ। सुकुम्बासी कसरी भयो भन्दाखेरि तपाईँको चाहिँ सुकुम्बासी पहिलो नम्बरमा हिजोको राजा राणाहरूले अविकसित केन्द्रीकृत विकासको कारणले गर्दा पनि यहाँ सुकुम्बासी सिर्जना भएको छ। अर्को कुरो भूमि ऐनको तपाईँको चाहिँ हिजोको चाहिँ अहिलेको मात्रै सुकुम्बासी समस्या होइन। अब मैले काठमाडौँको मात्रै सुकुम्बासी समस्याको कुरा गरिरहेको छैन, सिङ्गो मेरै तपाईँको जिल्लाको थोरै म डेटा सुनाउन चाहन्छु। झन्डा झन्डा 200-300 परिवार चाहिँ तपाईँ खोटाङ जिल्लामा मात्रै सुकुम्बासी छन्, हेर्नुहोस्। त्यो त दलितको समुदायको हकमा मात्रै, अन्य कल्चरमा कति छन्। त्यसै कारणले गर्दाखेरि यो सुकुम्बासी बन्नुको पछाडि कारण भनेको हिजो केन्द्रीकृत शासन प्रणाली हो। र अर्को कुरो तपाईँको चाहिँ हिजोको चाहिँ भूमि ऐन र तपाईँको चाहिँ त्यो भूमि ऐन पनि हो विशेष सुकुम्बासी बन्नुको कारण चाहिँ। किन भन्दाखेरि हिजो तपाईँको चाहिँ कति मान्छेहरू बस्ती बसाले, तर त्यो उनीहरूले अज्ञानताको कारणले गर्दाखेरि त्यति बेला सरकारको तपाईँको हेला चक्र तपाईँको आम नागरिकको अज्ञानताको कारणले गर्दाखेरि उनीहरूले त धनपूर्जा लिनु पाएन, त्यस पछाडि मान्छे सुकुम्बासी भए होइन।
अब यसको समाधान के हो त? अब जस्तै तपाईँहरू पनि हो,
अब समस्या समाधान, यसको समस्याको समाधान चाहिँ के हो भन्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु र समग्र सरकार पक्षलाई यहीँबाट म अनुरोध गर्न चाहन्छु। अब यसको समस्याको समाधान चाहिँ के हो भने पचासौँ वर्षदेखि बिगारेर बिग्रेको देशलाई अहिले आएर ड्याङ्गै हानेर तपाईँको यो बन्दैन। यसको निम्ति सूक्ष्म ढङ्गले सुकुम्बासी को को हुन्, सुकुम्बासी कति छन्, त्यस विषयमा तपाईँको चाहिँ प्रष्ट रूपमा सुकुम्बासीको डेटा निकालेर सुकुम्बासी जस्तै लाग्छ मलाई यहाँको समग्र सुकुम्बासीहरू यो ठाउँमा बस्नुपर्छ भन्ने पनि छैन। उहाँहरूले घाँस बाँस कपासको चाहिँ सही ढङ्गले राज्यले तपाईँको व्यवस्था गरिदिएको खण्डमा उहाँहरू स्थानान्तरण हुन तयार हुनुहुन्छ, मैले बुझेको हो होइन।
अहिले सरकारले गेस्ट हाउसमा जसरी उहाँहरूलाई व्यवस्था गरेको छ नि, वास्तविक सुकुम्बासीहरूलाई हामी गेस्ट हाउसमा राख्छौँ र उहाँलाई उचित ठाउँमा स्थानान्तरण गर्छौँ भन्नुभएको छ, के हो त यो विषय भन्नु?
यो चाहिँ कति सम्भावित हुने उहाँहरू जान्नुहुन्छ। यति मात्रै होइन, सरकारले प्रष्ट रूपमा के बुझ्नुपर्छ भन्दाखेरि डेटा निकाल्नु पर्यो क्या, कति असली सुकुम्बासी छ, अब कति चाहिँ फेरि अब नरिसाउनुलाई साथीहरू नक्कली सुकुम्बासी पनि छ, त्यसमा त हो अब के भन्छ नक्कली सुकुम्बासी होला अथवा हुकुमबासी पनि होला। त्यसै कारणले गर्दाखेरि यस बिचको चाहिँ दूरीलाई तपाईँको चाहिँ सरकारले डेटा सङ्कलन गरेर यसलाई चाहिँ फाइन्ड आउट गरेर को को चाहिँ तपाईँको सुकुम्बासी हुन्, को को हुकुमबासी हुन्, त्यसको तपाईँको चाहिँ सम्पूर्ण विवरण निकालेर त्यसलाई सरकारले व्यवस्थापन गर्न लाग्नुपर्छ।
अब तपाईँहरूको भूमिका कस्तो रहन्छ श्रम संस्कृति पार्टीको?
होइन, संसदमा त मैले त बोलिसकेको छु, त्यो बोल्दा बोल्दा माइक ट्याट्ट काटेको यहाँले हेर्नु भएको छ होइन। संसदको पहिलो तपाईँको शून्य समयको मेरो पहिलो तपाईँको भागमै मैले सुकुम्बासी कुरा उठाएको छु। सुकुम्बासी लाखौँको सङ्ख्यामा छ नेपालमा, हजारौँ भए त हुन्थ्यो नि, लाखौँको सङ्ख्यामा तपाईँको तराई मधेसमा गए त्यतिकै छ, पहाडी बेल्टमा गए त्यतिकै छ, अब काठमाडौँको खाल्टोमा आए त्यतिकै सुकुम्बासी छ होइन। त्यो कारणले गर्दाखेरि
माननीयज्यू, अहिलेसम्म सुकुम्बासीको नाममा राजनीति हुन थाल्यो, अब समाधान कहिले पाउने सुकुम्बासीले?
सुन्नु न, म एउटा कुरा भन्नु, सुन्नु न, हो त्यही कारणले म भन्छु, त्यही कारणले
त्यो हो के
भोट ब्याङ्क मात्र भयो,
म के भन्छु भने सुन्नु न, हो त राजनीति त भयो त, त्यही त यहाँ पनि झुक्कै अघि नै सुरुमै त भने त होइन, तपाईँको चाहिँ गरिबको निम्ति कोही बोलिदिने कोही छैन, म बोल्नु जान्छु भनेर चाहिँ उहाँ जानुभएको थियो, उहाँले पनि त्यसै गर्नुभयो।
राजनीति मात्रै भयो कि सुकुम्बासीको नाममा? कोही छैन।
त्यसै कारणले गर्दाखेरि वास्तवमा सुकुम्बासीको पीडा बुझ्नको निम्ति गरिब निमुखाको वरिपरि खेल्ने, सधैँभरि बुझ्ने, आजको यो यति तपाईँको चाहिँ बिचमा म के भन्छु भने भोलि अब यो फेरि हामीले भोट दिनु म भन्दिनँ, हामीले समर्थन गर्नु कसैलाई भन्दिनँ म होइन, भावनाको भरमा हामीले बोलेकै भरमा कसैले हामीले समर्थन चाहिँ नगर्नु। किन भन्दाखेरि हिजो म भोट पनि त्यसरी मागेर आएको, आज म त्यही भन्छु, हाम्रो पार्टी त्यही भन्छ, कसैले भनेकै भरमा हामीले तपाईँहरूले चाहिँ साथ सपोर्ट गर्नुपर्छ भन्ने हामी धारणा राख्दैनौँ। तर यति हो कि नेपालको जिस्ट कुरा तपाईँ के हो भन्दाखेरि भोलि हामी सरकारमा गएको खण्डमा तपाईँको यो सुकुम्बासी अब हामीले गर्ने ठाउँमा सुकुम्बासी समाधान गर्ने हामी पहल गर्छौँ। र तपाईँको अर्को कुरा के भन्छ, अहिले पनि सुकुम्बासी आयोग त छ त, के हेरेर बसिरहेको छ, अहिलेसम्म कति काम भयो, आजै म तपाईँ यहाँबाट चाहिँ भन्न चाहन्छु, सुकुम्बासी आयोगको डेटा सार्वजनिक गरियोस्, त्यो डेटाको आधारमा नेपाल सरकारले काम गरोस् भनेर म भन्न चाहन्छु। हिजो अस्ति फेसबुकमा मैले स्ट्याटस लेखेँ, सुकुम्बासीहरूलाई चाहे तपाईँ आक्रमण भइरहेको छ, के यो देशमा चाहिँ धनी र तपाईँको हुने खानेको देश निर्माण गर्ने हो त? गरिब निमुखालाई पनि माथि उठाउने राज्यले नीति अपनाउने कि नअपनाउने भनेर मैले फेसबुक स्ट्याटस लेखेको थिएँ। थुप्रैले गाली गर्नुभयो मलाई, होइन? तर म आज पनि भन्छु, मेरो पक्षमा अथवा सत्यताको पक्षमा, न्यायको पक्षमा एकजना मान्छे अन्याय पर्छ भने सारा नागरिकहरू तपाईँको चाहिँ त्यसको विरुद्धमा लाग्छ भने पनि न्यायको पक्षमा हामी सधैँ उभिन्छौँ र उभिनुपर्छ। र सबै पत्रकार साथीलाई म के भन्छु भने, यो एउटा चाहिँ तपाईँहरूसँग यो बिचको चाहिँ कुराकानी मात्रै यहाँले नसोच्नु होला, यो कुरालाई सशक्त ढङ्गले उठाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
अब जसरी हिजो राति माइकिङ भइरहेछ होइन, अब आइतबार बिहानसम्म खाली गर्ने लगभग गर्नुपर्ने भनेर माइकिङ भइसकेको छ होइन।
किन भन्दाखेरि हो
अब के हो त? अब तपाईँ के सुकुम्बासीको पक्षमा सडकमा उत्रिनुहुन्छ?
अब भोलि बिहानै 6 बजे डोजर आउँछ। अहिलेका सरकारका पार्टी सभापति रवि लामिछाने म छाती थाप्छु भनिरहँदा अब तपाईँ विपक्षी दलको नेता आर्यन राई मान्य सांसद छाती थाप्न आउन तयार हो भोलि?
हामी तयार छौँ, म त्यही भएर यहाँ आएको छु। अहिले म सुन्नु न, म यहाँ आएको चाहिँ माइती घर मण्डेलामा बोल्न आएको होइन क्या।
के आजै आउनुभयो छाती थाप्न? हो
यो ठाउँमा आज मात्रै मैले भन्दैछु, आज मात्रै म आएको होइन, आजभन्दा 4-5 वर्ष अगाडि यो ठाउँ उठाउनु खोजिरहेको थियो, त्यति बेला म आएको मान्छे हो। यहाँ घन्टौँ बसेर गएको छु, यहाँ सहकार्य गरेको छु, बोलेको छु, यस विषयमा कुरो उठाएको छौँ, उठान गरेका छौँ। र सदनमा पनि मैले भने पहिलोचोटि मैले सदनमा बोल्दै गर्दाखेरि यो सुकुम्बासी कुरा उठाएको छु। यो मैले चाहिँ यहाँबाट बोलेको होइन क्या, यो कुरो यहाँबाट सुकुम्बासीको पीडा मैले बुझेको छु क्या। किन भन्दाखेरि म तपाईँको चाहिँ फुत्तै उभिएर उम्लेर आएको सांसद होइन, म नेपालको चाहिँ तपाईँको अधिकांश जिल्ला घुमेर आम नागरिकको बस्ती बस्तीमा गएर पीडा बुझेर आएको मान्छे हो। सुकुम्बासीको ठुलो समस्या छ हेर्नुहोस्, कसैले पनि यो खोला डङ डङ गनाइरहेको ठाउँमा बस्न रहर त होइन नि, हो त होइन नि, त्यो बाध्यता हो। हामी विविध कारणले गर्दा काठमाडौँ छिरेका छौँ। जति यहाँ छिर्नुभएको छ नि उहाँहरू सुख शान्ति समृद्धि खोज्दै आएको हो। कसै तपाईँको रहरले त यहाँ आएको होइन नि। बालबच्चा पढाउनु आयो हिजो कुनै समय उहाँहरू आउनुभयो, वासस्थान कहीँ थिएन, यसो तपाईँ कटेज बाहिर बस्नुभयो। अरे यो देश, यो माटो हाम्रै होइन भने क्या, जनताभन्दा कोही ठुलो छ भने क्या, कोही ठुलो छ? नेपालको संविधान, राष्ट्रपति केही पनि जनताभन्दा ठुलो छैन। अनि त्यो जनताको अधिकारको निम्ति हामीले काम नगर्ने। त्यसै कारणले गर्दा म भन्न चाहन्छु, सरकार गम्भीर हुनुपर्छ।
भनेको यो सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा छाती थाप्न पहिलो व्यक्ति आर्यन राई मान्य सांसद हुनुहुन्छ हो।
म आउँछु, म आएको छु, म आउँछु।
यो सांसदहरू सधैँ ठोकिने, यो चुनाव आउँदा सबैभन्दा बढी दसैँ तिहार उहाँहरूलाई आउँछ, किनभने चुनावमा थुप्रै यो भोट ब्याङ्कका रूपमा बनाइन्छ। चुनाव सकिएको एक महिना पछाडि सबैभन्दा दुःख उहाँहरूलाई नै आउँछ, किन हो?
हो, त्यही त मैले भने, त्यही भएर मैले भन्दैछु, मैले बोलेकै भरमा कसैले मलाई भोट नदिनु।
अब तपाईँहरू पनि भोट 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 ब्याङ्क बनाउन आउनुभयो भन्ने आरोप लाग्ला तपाईँहरूलाई पनि,
सुन्नु न, त्यही त मैले भन्दैछु, कहिले चुनाव त सिद्धिसक्यो।
होइन? 5 वर्ष पछाडिको तयारी, पहिला कुनै पार्टीका थिए, अब श्रम संस्कृति पार्टीका।
अर्को चुनाव आउँछ नि त। सुन्नु, त्यही भएर त सुरुमै मैले भने, श्रम संस्कृति पार्टीलाई कसैले बोलेको भरमा भोट नदिनु हामीलाई, होइन? हामीले काम गर्छौँ कि गर्दैनौँ, साँच्ची नै हामी तपाईँको देशको जनताले उभिन्छौँ कि उभिँदैनौँ, त्यो कुरा तपाईँहरूले चाहिँ एनालाइसिस गरेर मनन गरेर मात्रै हामीले साथ दिनु। कसै हाम्रो पछि पनि लाग्नु पर्दैन। म यदि यहाँ आउँदै गर्दाखेरि यो बस्तीको सुकुम्बासी बस्तीको कसैले पनि म आएकै भरमा कसैले सदस्य लिनु पर्दैन, श्रम संस्कृति पार्टीको पक्षमा कोही उभिनु पनि पर्दैन। तर यदि हो कि सुकुम्बासी समस्या यहाँ मात्र होइन, मैले फेरि पनि भन्दैछु देशैभरि समस्या छ, फेरि पनि त्यही कुरा दोहोऱ्याएँ, सुकुम्बासी आयोगले सार्वजनिक गर्नु।
तपाईँ सुकुम्बासीको पक्षमा कि हुकुमबासीको पक्षमा मान्यज्यू?
अब यो
प्रश्न रूपमा सुकुम्बासीको पक्ष
त्यसो भए यहाँ छुट्याउने को छ? छुट्याउने अवस्था छैन, सबैलाई एउटै डालोमा हालिया छ।
त्यही त मैले भन्दैछु, सरकारले कम्तीमा म यस्तो छ क्या, एउटा कुरो तपाईँलाई म के भन्छु भने हाम्रो देश भनेको नि पचासौँ वर्षदेखि बिगार्दै आएको देश हो क्या, होइन? किन हाम्रो विकासको मोडालिटीहरू तपाईँको चाहिँ दूरगामी ढङ्गले कुनै पनि विकासको परियोजनै बनेको छैन। अनि त्यो सबैले बिगारेको देशलाई आएर अहिले जनतालाई तपाईँको चाहिँ घाँटी निमटेर हिजो शासक निरङ्कुश शासकले बिगारेको देशलाई जनता गरिब निमुखा घाँटी निकालेर निचोरेर देश बनाउँछु भने हुन्छ त? हुन्न नि त। त्यो किसिमको प्रविधिबाट सरकार माथि उठ्नुपर्छ। यदि सरकारलाई थाहा छैन भने सरकार एकचोटि होइन काठमाडौँमा सुखा यसो कालो गाडी र झन्डा हल्लाएर होइन कर्णालीको पीडा र तराई मधेसको पीडा देखिन्न साथी हो, म सरकारको सम्पूर्ण आह्वान गर्न चाहन्छु, तपाईँहरू एकचोटि आम जनताको आँगनमा आउनुहोस्, होइन?
अब यो बोली जसरी अहिले बोलिराख्नु भएको छ, यो आर्यन राईको पर्सनल बोली हो कि यो पार्टीको बोली हो, श्रम संस्कृति पार्टीको?
यो यस्तो छ, अब पार्टीको आफ्नो धारणा चाहिँ सुकुम्बासी र गरिब निमुखाको निम्ति हामी सधैँ बोल्छौँ भनेर छँदै नै छ। तर मैले के भन्दैछु भने श्रम संस्कृति पार्टी निर्माण हुनुभन्दा पहिलादेखि सुकुम्बासीको विषयमा सोसल मिडियामा यहाँले हेर्दा हुन्छ, मैले अनेकिन्ती बोलेको छु। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि
त्यसो भए डोजर चल्दै गर्दा श्रम संस्कृति पार्टी सुकुम्बासीको पक्षमा सडकमा उत्रिन्छ।
यहाँ सधैँभरि हामी उत्रिन्छौँ।
भनेको भोलि यहाँ डोजर चल्छ कि चल्दैन?
भोलि डोजर आउँछ कि आउँदैन ठ्याक्कै भन्नुहोस्।
अब त्यसमा चाहिँ सरकारमा भर पर्ने कुरा, हामीले खबरदारी गर्ने कुरा छँदैछ। अब प्रतिपक्षको
एउटा कुरा नि डोजर चल्नै हुँदैन भन्ने हो कि व्यवस्थापन पछि चले पनि हुन्छ भन्ने हो?
सुन्नु न, व्यवस्थापन गरौँ। अघि नै मैले भनेर यहाँले कति बुझ्नुभयो, यो ठाउँमा ऊ त्यो चाहिँ बागमती र विष्णुमतीको चाहिँ दुर्गन्धको चाहिँ तपाईँको चाहिँ सुगन्धसँग यहाँ कोही बस्नु अट्छ भने क्या? कोही छ? कसैले छ साथी हो? छैन नि त, होइन? तर यो बस्ती व्यवस्थापनको चाहिँ बनाऊ न, यो सुन्दर बस्ती बनाऊ, बगैँचा बनाऊ, बाटो बनाऊ, तर कम्तीमा नागरिकले बाँच्ने पाउने अधिकार त हुनु पऱ्यो नि। गरिब निर्मुखलाई सधैँ निचार्नु त भएन नि। तपाईँहरूलाई म भन्छु, 3 करोड नेपाली जनतामा वास्तवमा तपाईँको धनीको चाहिँ एउटा चाहिँ तपाईँको रेसियो हेर्ने कति 100,000को सङ्ख्यामा होला, होइन र? अनि करोडौँ जनता त गरिब छ त भन्ने क्या हाम्रो देशको। अनि त्यो गरिब निमुखाको पक्षमा हामी नउभिने? तपाईँहरू सबै उभिनुपर्छ, पत्रकार साथीहरू पनि उभिनुपर्छ। यसो क्यामेरा चलाइन्छ, तपाईँहरू पत्रकार हो, भरे घर गएपछि फेरि नागरिक नै हेर्नुहोस्, त्यो नागरिकको तहबाट आँखा चिम्लेर सोचिदिनको निम्ति पनि सबैले मद्दत गर्न चाहन्छु।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you.
धन्यवाद। सुन्नु न, शनिबार र आइतबार चाहिँ यहाँ भत्काउने भनिएको छ होइन, मङ्गलबार अथवा सोमबार आएर तपाईँहरू फेरि बनाइदिन सहयोग गर्नुहुन्छ?
अब त्यसमा चाहिँ सरकारले भत्काउने नभत्काउने के हो, सरकारले के गर्छन् होइन, त्यस पछाडि हामी तपाईँको चाहिँ हेर्छौँ। जस्तो अस्ति तपाईँको चाहिँ माथि टोखा समथिङ कहाँ पनि त्यहाँ चाहिँ यस्तै घटना घटेको थियो, त्यहाँ हाम्रो साथीले केही बनाउनु सहयोग पनि गर्नु होला, पछिल्लो समय त्यसको अपडेट मैले लिएको छैन। त्यसै कारणले गर्दा सरकारले यहाँ चाहिँ पहिलो कुरो फेरि अघि मैले भने सरकारले विचार पुऱ्याएर काम गर्यो।
तपाईँहरू के भोलि यहाँ ढुङ्गा लिएर उपस्थित हुनुहुन्छ कि अब फेरि ढुङ्गा बोक्छ?
अब यो हातले ढुङ्गा हान्नु मिल्दैन, विचारको कलम चलाउनु हामी अहिले त्यो ठाउँमा छौँ होइन। त्यसै कारणले गर्दा खबरदारीको निम्ति उपस्थित भइन्छ। हस्, धन्यवाद।
सरकारलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
सरकारले मैले भनिसकेँ होइन। हजुर, ल नमस्कार। हजुर हजुर, हेलो हेलो, लु भयो अब।
बजारमा त आउँछ त त्यस्तो सेट, तर त्यो सुन होइन नि त हामीले लगाएको। तर हामी उहाँले लगाएको चाहिँ नि पित्तलको पनि सुन हुन्छ, तर हामीले सुन लाए पनि सुन हुँदैन। हाम्रो त फेरि पित्तलै भन्छ मान्छेको नजरमा। हेर्नुहोस् है, उहाँले लगाएको पित्तल चाहिँ नि सुन हुन्छ, हामीले सुनै लाए पनि सुन हुँदैन। तर किनभने गरिब हो, तर मान्छेको लागि। तर मिडियाले खिचेपछि र सरकारको देखाइमा चाहिँ नि हामीलाई चाहिँ नि पित्तल पनि सुन भन्छ। झन् 5 तोला भन्यो, 10 तोला भन्यो, वास्तविक हो त्यो। अब नक्कली सुन लाए पनि सुन, ए सुकुम्बासीमा सुन लाए सुकुम्बासीको छोराछोरी अस्ट्रेलिया, अमेरिका, अस्ट्रेलिया कहाँ छ कहाँ छ।
दिदी हजुर चाहिँ के सर्दै हुनुहुन्छ कि यहीँ अब के गर्ने हुनुभयो?
अहिले
हजुर चाहिँ सर्ने हुनुभयो कि के गर्ने हुनुभयो त्यो बारे चाहिँ भनिदिनु।
सर सर्नेको कुरो कोठा पाएको छैन।
अब आज 7 बजेसम्मको अल्टिमेटम दिएको छ सरकारले,
अब 7 बजेसम्म हेर्नु कहाँ चाहिँ जानु के सरेर भन्न त फोन गरेर साथीभाइहरू न एउटा कोठा, ए 20 वर्ष बस्नुभयो सुकुम्बासीमा, त्यति बेला सम्झिनु भएन। जब यहाँ तपाईँले आपत परेपछि अहिले कोठा खोजिदिनु भन्ने हो त? म मेरो काम छ, म खोज्दिनँ, म सक्दिनँ खोज्न, तैपनि तपाईँहरूको सामान त्यो यस्तो झिटी झन्डा त त्यहाँ कोठामा त राख्दैन।
त्यो समय पुगेन भन्ने माग हो हजुरहरूको, त्यही हो, समय अझै थपिदिनुपर्छ भन्ने हो।
अब हेर्नुहोस्, समय त थप्नै पर्ने हो, यहीँ समय थप्नु बापत यहीँ आएर चाहिँ छानबिन गर्नुपर्ने।
हस्, thank you. अब त जबरजस्ती भए पनि हटाउने भन्दैछ।
भोलि र पर्सि त एनी how अब यहाँ डोजर चल्ने उल्लेख भइसकेको छ होइन, 7 बजीसम्म।
भरे 7 बजेसम्ममा सरी नसके भोलि बिहानदेखि डोजर चल्ने भनेछ नि।
सर जबरजस्ती भएपछि त हामीले पनि रोक्न सक्दैन, गरोस् जबरजस्ती, आखिर हामी यहीँको जनता हो।
अब के गर्ने हजुर, यहीँ बसेर अब भत्काउ
अब यहीँ बस्ने हो, अब कता त, अब लजमा यो झिटी झन्डा लाँदैन, कोठा पाइएन, अब यहीँ बस्ने, अरू कुनै विकल्प छैन।
अझ विकल्प पाउनु भएको छैन तपाईँहरूले?
आयो डोजर आउँछ, पहिला जस्तै कि बाबुराम भट्टराई मन्त्री भएको बेलामा पनि डोजरले पेलिदिएको, त्यसरी फेरि पेलिदियोस् होइन। जसरी नै बाबुराम भट्टराईले अहिले नाम निशाना हट्यो भने कमसेकम त देश विदेशको जनताले पनि हेर्छ, सरकारले पनि हेर्छ, सबैले हेर्छ नि। उनीहरूले पनि त कमसेकम ए बिचरा हेर, यो राम्रो मन्त्री भनेको त के हो, यो जनताले पेलेछ।
भनेपछि यो सरकार पनि पछि नाम निशाना नमेटिने अवस्थामा पुग्छ है।
अब जनताले पेलेपछि त कति वर्ष, 5 वर्ष त हो नि। 5 वर्षपछि फेरि त उही त खुर्किलामा त चढ्दैन, कुर्सीबाट त अवश्य झर्छ। धेरै गरे 5 वर्ष, हामी 5 वर्ष मरिँदैन।
तपाईँको माग चाहिँ के हो? यहाँबाट हटाउनु हुँदैन, हामीलाई बस्न दिनुपर्छ भन्ने माग हो कि के हो हजुर?
हेर्नुहोस् भाइ, हामीले यहाँबाट हटाउनु हुँदैन भनेर हामी भन्दैनौँ, हामीले चाहिँ व्यवस्थापन गरौँ।
ए सरकारले यहाँबाट हटाए पनि व्यवस्थापन गरोस्।
होइन, यहाँबाट हटाउनु भन्दा अगाडि नै व्यवस्थापन गर्नुपर्ने। यहाँबाट हटायो भने त उनीहरूले त यहाँबाट उठाएपछि त उठ्यो। तपाईँलाई कसैले घरबाट तानेर निकालिदियो भने फेरि त्यहाँ गर्न ढोका लगाइदियो भने तपाईँ छिर्नुहुन्छ? छिर्नुहुन्न नि, छिर्नै सक्दैन। हो, त्यही हो यो। हस् त, धन्यवाद
तपाईँहरूलाई उता बुढानीलकण्ठतिर जुन सुकुम्बासीहरूको लागि बनाइदिएको छ त्यहाँ जानुहुन्न त तपाईँहरू?
तपाईँ खिच्न आउनु हुन्न?
सर।
त्यहाँ पहिला बनाइदिएको थियो नि तपाईँहरूलाई,
यसरी खिच्नु न, पहिलोचोटि खिच्दै हुनुहुन्छ क्या?
हस् त, धन्यवाद। अब यति नै होइन, अब के बोल्नु, पहिला पनि हामी बोलेको अहिलेसम्म गरेको छैन, अब फेरि कति।
भन्नु न त्यो।
यस सम्बन्धी समिति बनाएर त्यसपछि चाहिँ तपाईँको यसको दिगो समाधान खोज्छु भन्नुभएको थियो।
यो सरकार चाहिँ अमेरिकी साम्राज्यवादद्वारा प्रायोजित यो सरकारले निर्वाचन गरिदिन्छ।
त्यसैले अहिले उहाँहरूले चाहिँ सरकारले अहिले सम्बन्धित पक्षहरूसँग यहाँ केही अब नक्कली सुकुम्बासी होलान्, केही सक्कली होलान्, तर त्यसलाई राम्रोसँग निर्क्योल गरेर त्यसपछि यसको दिगो समाधान खोज्नुपर्छ।
त्यो निर्वाचनले लेन्डुबे डोजर र हामी लामो समयदेखि चाहिँ यो व्यवस्थाभित्र छैनौँ।
यो हिंसाको प्रयोग, बलको
होइन,
हामीले के भनेको छौँ
प्रयोग
सुकुम्बासी छनौट गरेर व्यवस्थित गर्छ भनेर भनेको छ सरकारले, यसमा तपाईँको समर्थन रहन्छ कि रहँदैन?
भने जनताको सत्ता आएको छैन, जनताको व्यवस्था आएको छैन। जति पनि अहिलेसम्म पछिल्लो समय निर्वाचनहरू बने, सरकारहरू बने, यो सरकार चाहिँ
सुकुम्बासी छनौट गरेर व्यवस्थित गर्ने
हो, त्यसको लागि त तपाईँको भोलि नै डोजर चलाउनु त पर्दैन नि त, त्यसलाई त केही समय लाग्ला होइन, संवाद गर्नु पर्ला, समितिहरू बन्लान्, त्यसपछि अब त्यो ट्रान्सप्यारेन्टली तपाईँको क्राइटेरियाहरू बन्लान्।
खास गरी चाहिँ विदेशी एजेन्टहरूको अथवा विदेशी कोट्याइ सेवा गर्नको लागि अथवा ठुल्ठुला धनाढ्य अथवा पुँजीपतिहरूको सरकार बनिरहेको थियो। यो जनताको, गरिबहरूको, सुकुम्बासीहरूको, उत्पीडित जाति जनजातिहरूको सरकार बनेन भनेर हामी लामो समयदेखि सङ्घर्षमा थियौँ।
त्यसलाई त उहाँहरू आफैले भन्नुभएको छ त, यसलाई कति उहाँहरूले भन्नुभएको छ पहिलो 100 दिनमा चाहिँ हामीले चाहिँ यो सबै छानबिन गर्छौँ र त्यसपछि 1000 दिनसम्म हामी एकदमै यसको जरैसम्म गएर चाहिँ हामी यो समस्याको समाधान गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ, हामीले भनेको होइन।
र बालेन सरकार आइसकेपछि उहाँ फेरि हिटलर बन्न खोज्नु भएको छ, उहाँ लेन्डुबे बन्न खोज्नु भएको छ, उहाँ जेलेन्स्की बन्न खोज्नु भएको छ। देशमा एकै पटक चाहिँ यता विद्यार्थी सङ्गठनमाथि पनि हमला छ, राजनीतिक पार्टीहरूमा हमला छ, सुकुम्बासी बस्तीहरूमा हमला छ।
उहाँहरूले जे बोल्नु भएको छ, जे प्रतिज्ञा गर्नु भएको छ, त्यो प्रतिज्ञामा आफ्नो शब्दमा उहाँहरू इमान्दार भइदिनु पर्यो भन्ने मात्रै हाम्रो आग्रह हो क्या।
यो सुकुम्बासीलाई भऱ्याङ बनाएर होइन, सुकुम्बासीहरूलाई तपाईँको चाहिँ गरिबको चाहिँ एउटा गीत गाएर चाहिँ सत्तामा पुग्ने होइन, मेयर हुँदै चाहिँ
अनि यहाँबाट उठाएर व्यवस्थित ठाउँमा राख्ने रे, होटेलमा राख्ने, घरहरूमा राख्ने,
त्यो भनेको छ उहाँहरूको प्रतिबद्धता पत्रमा के छ होइन, त्यो हामीले त अब अनौपचारिक रूपले सुनेको कुरा भयो होइन।
प्रधानमन्त्री हुने, अनि प्रधानमन्त्री भएर गरिबलाई न्याय दिनु पर्दैन। गरिबलाई तपाईँको चाहिँ म के भन्छु भने बालेन्द्र सरकारलाई उनी पुँजीपति हुन्, उनी अब कसरी पुँजीपति भए?
औपचारिक रूपमा होइन रासोपाको प्रतिबद्धता पत्रमा जे छ त्यसलाई हामीले आधिकारिक मान्छौँ नि त।
उहाँका बुवा पनि कर्मचारी हो। अहिलेका क्याबिनेटका अधिकांश मान्छेका चाहिँ बुवाहरू, उनका गार्जियनहरू कर्मचारी भएका छन् होइन, सम्पत्ति पनि छानबिन गर्नुपर्ने स्थिति छ।
त्यो आधिकारिक उहाँहरूको जे धारणा हो त्यो धारणा अनुसार तपाईँहरूले अक्षरशः त्यसलाई लागू गर्नुहोस् न, कसैले आपत्ति नै मानेको छैन नि त।
तर कुरा एउटा 4 महिना पालेको कुखुराको त माया हुन्छ, अनि 25 वर्षसम्म यो बस्तीमा चाहिँ बसेका जनताहरूको आफ्नो सम्पत्तिको माया हुँदैन।
तर तपाईँले जबरजस्ती यो गरिबहरूको बस्तीमा, अनाथहरूको बस्तीमा यहाँ आएर तपाईँले यो को सक्कली को नक्कली नछुटाइकन तपाईँले डोजर लाउने, हिंसाको प्रयोग गर्ने, है शक्ति छ भन्दैमा शक्तिको दुरुपयोग गर्ने भन्ने कुरा त राम्रो भएन नि त।
अनि बिना तपाईँको तयारी, बिना तपाईँको व्यवस्थापन, बिना सरकारले यसरी गर्नुहुन्छ। त्यसो भएको हिसाबले हामीलाई हाम्रो विद्यार्थी सङ्गठनहरू मैले प्रतिबन्ध लगाएको छ। हामी देशव्यापी रूपमा विद्यार्थीको आन्दोलन गरिरहेका थियौँ।
भनेपछि भोलि डोजर चढ्यो भने तपाईँहरू यहाँ प्रतिकार गर्नुहुन्छ?
हामीले प्रतिकार होइन, अब त ऐक्य।
सँगसँगै हामी के